यो धनकुटाको चुलिवन स्थितको परिदृश्य हो। धेरै वर्ष पछाडि यहाँ पुग्दाको यी भाैतिक संरचना लगायतको परिवर्तनहरूको बारेमा आज तपाईहरूलाई हामी भिडियो मार्फत देखाउने जमर्को गरेका छौँ। र यसरी हामी क्रमशः चुलिवनतर्फ प्रवेश गर्नेछौँ र यहाँ वरिपरि जे जति संरचनाहरू अहिले निर्माण भएका छन् पछिल्लो समयमा त्यसको रिपोर्टिङको क्रममा हामी यहाँ पुगेका हौँ। यात्रा उकालो छ। यो सिँढीहरू पार गर्दै हामी उकालो जानुपर्ने अवस्था छ। घाम उस्तै चर्किँदो मात्रामा छ, हेर्नुहोस् त। उफ, गर्मी त्यतिकै, तरै पनि हामी अगाडि बढिरहेका छौँ। हामी निरन्तर माथि भ्यू टावरसम्म पुगेर त्यहाँका परिदृश्यहरू देखाइन्जेल तपाईँ हामीसँगै रहनुहोला। हुन त चुलिवनमा माथि निर्माण भएको त्यो भ्यू टावरमा पुग्नका लागि यहाँ मोटर बाटोको पनि सुविधा रहेको छ। 62 सालपछि धनकुटाको चुलिवन निहाल्दा जे देखियो, धनकुटा बजार यसरी देख्न सकिन्छ। यसरी पार्कहरूको यो मनोरम दृश्यको अवलोकन सँगसँगै हामी चुलिवनकाे उकालो चढिरहेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ यी विभिन्न बोट बिरुवाहरू पुरै जङ्गल भइसकेको अवस्था रहेछ। आदरणीय दर्शक महानुभावहरू, यो उकालो चढ्ने समयमा हाम्रो नास्ता पोट्याटो चिप्स तपाईँ धेरैलाई मन पर्न सक्छ। हेर्नुहोस् त, यो चुलिवनका विभिन्न वनस्पतिजन्य वस्तुहरू। हामी उकालो चढिरहेका छौँ। यहाँ विभिन्न वनस्पतिहरू यसरी रोडको छेउमा बार लगाएर पनि रोपिएको पाइएको छ, तर कतिपय मरेको अवस्था र कतिपय चाहिँ जीर्ण अवस्थामा रहेका छन् र रेखदेखको अवस्था अलिक कमजोर रहेको छ। यसलाई रेखदेखमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। चुलिवनकाे माथिल्लो डाँडामा अथवा टुप्पोमा भ्यू टावर निर्माण गरिएको छ। हामी त्यो भ्यू टावरसम्म पुग्नेछौँ र त्यो भ्यू टावरबाट देखिने दृश्यहरू पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। जाँदा जाँदै बाटोमा यहाँ लम्दा सेवारो भन्ने एउटा लिम्बूहरूको मन्दिर पनि रहेछ। यो मूलद्वार रहेछ। त्यसपछि यी बोर्डहरू झुन्डाइएका छन्। यो कम्पाउन्ड तारबेरा गरिएको रहेछ। हामी यसलाई निहाल्दै अगाडि बढिरहेका छौँ। यहाँ मन्दिर खडा गरिएको रहेछ। धेरै वर्ष पछाडि पुग्दाखेरि यी परिवर्तनहरू हामीले देख्न पायौँ र तपाईँहरूलाई देखाइरहेका छौँ। यो पनि ढोका हो, यहाँबाट पनि प्रवेश गर्न सकिने रहेछ त्यो मन्दिरका लागि। यसरी हामी अगाडि बढिरहेका छौँ। यस्ता मन्दिरहरू लगायतका वनस्पतिहरू अवलोकन गर्दा गर्दै हामी भ्यू टावरको फेदमा पुग्यौँ। यसरी
आज त फ्लाइट म त आज भरै आइपुग्ने होला भनेको।
वरिपरिको परिदृश्य हो। यहाँ माथि ओम लेखिएको छ र पर्खाल निर्माण गरिएको छ। त्यसभित्र केही मूर्तिहरू पूजाको लागि राखिएको छ। यो भने भ्यू टावरको दृश्य हो, पहिलो तलाको। दर्शकहरू यसरी आउने गर्छन् र हामी भ्यू टावरदेखि माथि प्रवेश गऱ्यौँ र दोस्रो तला पुगिसकेपछिको यो दृश्य हो, हामी देखाइरहेका छौँ। वरिपरिको दृश्य
गर्मी के साह्रो
तपाईँ देख्न सक्नुहुनेछ र देखिरहनु भएको पनि छ।
गर्मी
हामी यो दृश्य देखाइरहेका छौँ भ्यू टावरबाट चढ्ने भर्याङ सिँढीहरू र त्यसपछि हामी अर्को तलामा पुगिसकेपछि यो दृश्य देख्न सकिने रहेछ र तपाईँहरूलाई पनि देखाउनेछौँ। पर धनकुटा बजार यसरी खुल्ला रूपमा हामी देख्न सक्छौँ र हामीले यसरी भिडियोमा कैद गऱ्यौँ र तपाईँहरूलाई देखाउनको लागि यहाँ प्रस्तुत गरेका छौँ। हेर्नुहोस् त, र यो तम्मोर नदी माथिबाट हेर्नुहोस् त, नागबेली नदी नागबेली भएर बगिरहेको छ र तम्मोर करिडोर त्यो माथि बाटो जस्तो देखिन्छ, त्यो तम्मोर करिडोर हो। यसरी हामीले तपाईँलाई देखाइरहेको अवस्था हो। हेर्नुहोस् यहाँ तल यस्तो मनोरम दृश्य देख्न सक्छौँ, तम्मोर र माथिबाट आएका ती खोलाहरूको दृश्य र त्यो तम्मोर करिडोर सँगै देखिएका यी मनोरम दृश्यहरू हामी तपाईँहरूलाई दृश्यपान गरिरहेका छौँ। यो भने धनकुटा हुँदै बञ्चरे तेलिया हुँदै आउने बाटोको दृश्य हो। यो धनकुटा बजार अघि मैले भनिसकेको छु, तपाईँहरू देख्न सक्नुहुनेछ। सडक सञ्जालका दृश्यहरू। यो पारी बेलहारा हो, पछिल्लो समयमा धनकुटा नगरपालिकामा गाभिएको छ र त्यहाँदेखि तल मूलघाट हेर्न सक्छौँ। हामी मूलघाट तरेर लेउती हुँदै भेटाटार उकालो चढेर धरान झर्न सक्नेछौँ। यो देखिएको दृश्य हो भने यो चाहिँ तम्मर करिडोर, अघि मैले भने जस्तै यहाँदेखि उकालो चढेर माथि हामी सजिलैसँग यहाँबाट फिदिम बजार निस्किएर त्यहाँदेखि उकालो ताप्लेजुङको यात्रा सहज रूपमा गर्न सक्ने छौँ र हामी यो सँगै अन्य दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। हेर्नुहोस् त, चुलिवनकाे त्यो अग्लो टावरबाट खिचिएका यी दृश्यहरू। तर जसरी दृश्यहरू हामी देख्छौँ र कैद गर्छौँ त्यो ठाउँमा आफ्नै पाइला पुगे जस्तो त पक्कै पनि हुँदैन। हामी मनोरञ्जनका रूपमा यसरी हेर्न त सक्छौँ,